मिनासामा कन्निचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज पनि तपाईहरुलाई नयाँ कुरा सिकाउनु पर्नेछ। यति धेरै कमेन्ट गरिदिनुहुन्छ, यति मिठो माया गरिदिनुहुन्छ, त्यही भएर चाहिँ म अर्को पनि भिडियो बनाउनको लागि तत्पर भइहाल्नु पर्ने हुन्छ है। अब प्रत्येक दिन कन्टिन्यू भिडियो हाल्नु भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अलिकति गाह्रै हुन्छ मलाई समय निकाल्नको लागि। त्यही भएर एउटा मेरो पनि यसो फ्री टाइम भएको बेला चाहिँ यदि म फुर्सद छु भने चाहिँ म तपाईहरुको लागि भिडियो एउटा चाहिँ रेडी गरिदिन्छु है त। ल अब सबैभन्दा सुरुमा आज हामी फेरि पनि 26 लेसनको अझ हाम्रो पाठ सकेको छैन। हामीले मास फर्मलाई र ई एडजेक्टिभलाई चाहिँ उन्देश फर्ममा लिएर जाने तरिका सिकेका थियौँ भने अब हामी के गर्छौँ त आज ठ्याक्कै ना एडजेक्टिभ र नाउनको कुरा थियो नि हैन। आज हामी ना एडजेक्टिभ र नाउनको कुरालाई चाहिँ सिक्नेछौँ र ढिलो नगरिकनै मैले अगाडि बढाउन थालिहालेँ है त। ल सबभन्दा सुरुमा आज हामीले सिक्ने कुरा के अरे त, हामी थाहा छ नि उन्देश फर्मसँग रिलेटेड कुरा सिकिरहेछौँ। त्यही भएर आज हामी सिक्ने भनेको ना एडजेक्टिभ र नाउनको कुरा हो। अब हामीलाई के थाहा छ भने ना एडजेक्टिभ र नाउनको नियम चाहिँ के हुन्छ त, उस्तै हुन्छ भनेर हामीले पढेको थियौँ। हामी के सिक्न आँटेको छौँ अरे उन्देश फर्म। के हो अरे उन्देश फर्म है त। अब हामीले अस्ति पनि भनिरहेको छौँ कुनै पनि कुराको है एकदमै प्रभावकारी अथवा कन्फर्म उत्तर खोज्दाखेरि, रिजनहरू खोज्दाखेरि चाहिँ हामीले उन्देशको प्रयोग गर्नुपर्छ भनेर हामीले पढिसकेका छौँ, चाहे त्यो मास फर्म होस् चाहे त्यो ई एडजेक्टिभ होस्। अब आज हाम्रो पालि चाहिँ के को छ, ना एडजेक्टिभ र नाउनको भएको कारणले गर्दाखेरि सबैजनाले एकदमै ध्यान दिएर हेर्नु होला है त। सबभन्दा सुरुमा हामी नोट, अब हामीले अगाडिको दिनमा पनि ना एडजेक्टिभ पढि नै सकेको छौँ। 8 लेसनमा मैले तपाईहरुलाई भनि पनि सकेको छु हैन। 8 लेसनमा हामीले के पढेको थियौँ भने कुनै पनि ना एडजेक्टिभलाई present present negative past past negative बनाउनु छ भने चाहिँ हामीले जस्तै ह्यान्डसमु छ भने ह्यान्डसम छ भन्दा हामी ह्यान्डसमु देश बनाउँथ्यौँ, ह्यान्डसम छैन भन्दा ह्यान्डसमु जेआरी मासेन बनाउँथ्यौँ, ह्यान्डसम थियो भन्दा ह्यान्डसमु देसिता बनाउँथ्यौँ र ह्यान्डसम थिएन भन्दा ह्यान्डसमु जेआरी मासेन देसिता बनाउँथ्यौँ भने ठ्याक्कै अब हामी उन्देश सिक्दैछौँ नि त। त्यही भएर ना एडजेक्टिभ अथवा नाउनको सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा नियम उस्तै हुन्छ। हुन त हामीले 20 लेसनमा पनि पढेको थियौँ नि त हैन, त्यति बेला पनि हामीले यसको नियम चाहिँ उस्तै हुन्छ भनेर भनेका थियौँ। अब हामीले सिम्पल रूपमा भन्नु पर्यो भने ना एडजेक्टिभ र अथवा नाउनलाई उन्देश फर्ममा लैजानको लागि फुचुकेको पछाडि उन्देश लेख्नुपर्छ, उन्देश लेख्नुपर्छ अरे, यानि कि फुचुकेको पछाडि उन्देश लेख्नुपर्छ। तर यहाँ एउटा सानो एउटा नोट छ है त, प्रेजेन्टमा जुन ना एडजेक्टिभ अथवा नाउनको फुचुकेमा दा लाग्थ्यो नि, दा थाहा छ हामी हान्सामु दा, प्रेजेन्टको मात्र भनेको छु है त, हान्सामु दा, सिजुका दा, बेन्ड्री दा, निगियाका दा भन्थ्यौँ। त्यो दालाई हटाएर नालेखी उन्देश लेख्नुपर्छ। फेरि पनि एकचोटि ध्यान दिएर सुन्नु है त, ना एडजेक्टिभ र नाउनको नियम उस्तै हुन्छ हो, ना एडजेक्टिभ र नाउनको नियम चाहिँ उस्तै हुन्छ। ना एडजेक्टिभ अथवा नाउनलाई उन्देश फर्ममा लैजानको लागि फुचुकेको पछाडि, के को पछाडि हेर्नुहोस् त, फुचुकेको पछाडि उन्देश लेख्नुपर्छ अरे, यानि कि सेम हो अरूको जस्तै फुचुकेमा पछाडि उन्देश लेख्ने। तर प्रेजेन्टमा जुन ना एडजेक्टिभ अथवा नाउनको फुचुकेमा दा हुन्थ्यो नि दा, त्यो दालाई हटाएर ना लेखी उन्देश लेख्नुपर्छ अरे है, बुझ्नुभयो? अब हामी जान्छौँ केमा, यति बुझ्न बित्तिकै हामी सिधै टेबलतर्फ जान्छौँ, त्यही भएर यहाँ ध्यान दिएर हेर्नु ल। ना एडजेक्टिभ र नाउनको नियम त उस्तै हुन्छ भनिसकेका छौँ।
जस्तै हामीले एउटा बनाम के को भन्दाखेरि हिमाको बनाम। ल ल हिमा हामीले के बनाउँथ्यौँ? सिम्पल त्यही नै केमा बनाउँदा हिमा देश भन्थ्यौँ अनि हिमा ज्या आरिमासेन भन्थ्यौँ हो। अनि हामीले पास्ट बनाउँदा के भन्थ्यौँ? फ्री थियो भन्दा हिमा देसिता, फ्री थिएन भन्दा हिमा ज्या आरी मासेन अनि के भन्थ्यौँ? देसिता भन्थ्यौँ हो। अलिकति ठुलो भएछ है। ल अब यसलाई हामीले तपाईँको उन्देश के भन्छ फुचुकेमा लानको लागि के गर्थ्यौँ त? पहिला हामीले हिमा दा भन्थ्यौँ। के भन्थ्यौँ? हिमा दा। अनि हिमा ज्यारीमासेनलाई के भन्थ्यौँ? हिमा ज्यानाई भन्थ्यौँ हो। अनि हिमा देसितालाई के गर्थ्यौँ? 20 लेसनमा फुचुकेमा लाँदाखेरि हिमा दाता। मैले अझै पनि भनिरहेको छु, यो तपाईँले फुचुके फर्म आउँदैन भने 20 लेसनको फेरि एकचोटि हेर्ने। हिमा ज्यारीमासेन देसितालाई के गर्थ्यौँ? हिमा ज्या अनि नाखाता गर्थ्यौँ हो। हिमा ज्या नाखाता भन्थ्यौँ। अब यसलाई हामीले उन्देश फर्ममा लिएर जानको लागि के गर्नुपर्छ भन्दाखेरि अघि एउटा सिम्पल नियम भनेको थियौँ, त्यो प्रेजेन्टको जुन दा छ त्यो दालाई हटाएर ना लेखेर उन्देश लेख्ने, अरू चाहिँ सबै फुचुकेको पछाडि उन्देश लेख्नुपर्छ भनेको थियौँ। जस्तै हिमा दालाई के गरेको थियौँ? हिमा दालाई हटाएर ना लेखेर उन्देश जोड्ने भनेको थियौँ नि त होइन। त्यही भएर हिमा नान्देश उच्चारण गर्नु त हिमा नान्देश भनेको फ्री छ अथवा फ्री हुनुहुन्छ जे भन्दा पनि भयो। हिमा ज्यानाईलाई के गर्नु पर्यो? अरू चाहिँ सेम हो, उन्देश फर्म लगाइदिनु। हिमा ज्या नाइन देश भनेको के हो त? फ्री छैन। गुड, फेरि एकचोटि फ्री छैन। हिमा दाता भन्नु पर्यो भने चाहिँ हामीले हिमा दातालाई के गर्नु पर्यो? हिमा दातान देश, सेम फुचुकेको पछाडि उन्देश लेखिदिनुहोस्। फ्री थियो अथवा फ्री थिए भन्दा पनि हुन्छ। अर्को हेर्नुहोस्, अब हिमा ज्याना खातालाई के गर्नु पर्यो त? सिम्पल रूपमा भन्नु पर्यो भने गुड, हिमा अलिक साह्रो ज्या नाखातान देश होइन त। हामीले केही गर्नु पर्दैन, यसरी फुचुकेको पछाडि उन्देश लेखिदिनुपर्छ। फ्री थिएन, यसरी हामी बनाउनुपर्छ, बुझ्नुभयो नि। अब फेरि पनि एकचोटि हामी सर र यसको बारेमा भन्नेछौँ है त, ध्यान दिएर सुन्नु। फेरि हामी उच्चारण गर्छौँ, रिभाइज त गर्नै पर्छ होइन त। ल जस्तै फेरि पनि हामीले त्यही नै केही सिम्पल रूपमा त्यही नै केमा लानु पर्यो भने फ्री छ भन्दा हिमा देश भन्थ्यौँ, फ्री छैन भन्दा हिमा ज्यारीमासेन भन्थ्यौँ, फ्री थिए भन्दा अथवा फ्री थियो भन्दा हिमा देसिता भन्थ्यौँ, फ्री थिएन भन्दा हिमा ज्यारीमासेन देस्ता भन्थ्यौँ। अनि हामीले फुचुकेमा लाँदा के गर्थ्यौँ भन्दा हिमा देशलाई हिमा दा भन्थ्यौँ, हिमा ज्यारीमासेनलाई हिमा ज्यानाई भन्थ्यौँ, हिमा देसितालाई हिमा दाता भन्थ्यौँ, हिमा ज्यारीमासेन देस्तालाई हिमा ज्याना खात्ता भन्थ्यौँ। त्यस पछाडि हामीले फुचुके यानि कि उन्देश फर्ममा लानु पर्यो भने केही गर्नु पर्दैन, फुचुकेको पछाडि उन्देश लेख्नुपर्छ भनेको थियौँ। हिमा नान्देश फेमस छ, ए फ्री छ, हिमा ज्यानाइन देश फ्री छैन, हिमा दात्तान देश फ्री थियो र हिमा ज्याना खात्तान देश फ्री थिएन भनेर हामीले पढ्यौँ होइन त। अब त्यस्तै अर्को पनि सेन्से गरौँ भन्दाखेरि जति पनि बनाउन सकिन्छ क्या। अब जस्तै नाउनकै हेरौँ न, यासुमी बिदा, यासुमी नान्देश बिदा छ, यासुमी ज्यानाइन देश बिदा छैन, यासुमी दात्तान देश बिदा थियो, यासुमी ज्याना खात्तान देश बिदा थिएन। अब एउटा सेन्टेन्स चाहिँ फटाफट बनाइदिइहालौँ ल। म चाहिँ भोलि फ्री छु भन्नु पर्यो भने सिम्पल रूपमा पहिला हामी बनाउँदाखेरि वाताशिवा आसिता के बनाउँथ्यौँ? हिमादेश भन्थ्यौँ हो। अब यसलाई हामीले उन्देश फर्ममा लिएर जानु पर्यो भने के गर्नु पर्यो त? वाताशिवा आसिता हिमा नान्देश, यो तरिकाले हामीले बनाउन सक्छौँ है। वाताशिवा आसिता हिमा नान्देश, म चाहिँ भोलि फ्री छु। अर्थ सबैको एउटै हुन्छ है, अर्थ सबै एउटै हुन्छ। अब तपाईँले present, present negative, past, past नेगेटिभमा पनि लिएर जान सक्नुहुन्छ। जस्तै वाताशिवा आसिता हिमा ज्यानाइन देश, वाताशिवा आसिता हिमा दात्तान देश, वाताशिवा आसिता हिमा ज्याना खातान देश। यो तरिकाले तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ।
बुझ्नुभयो नि? ल ठिकै छ, आजको भिडियो चाहिँ हामी ठ्याक्कै यहाँसम्म गर्नेछौँ। यदि तपाईँलाई यसो मन परेको छ भने जसरी मैले एउटा एफोर्ट टाइम निकालेर गरेको छु, तपाईँले त्यो कमेन्ट र लाइक हान्दैमा तपाईँको ठुलो केही जान्छ भन्ने पनि हुँदैन। त्यही भएर तपाईँलाई माया लागेको छ, बुझे जस्तो लागेको छ, यो भिडियोले थोरै पनि हेल्प भएको जस्तो लागेको छ भने मिठो मिठो कमेन्ट दिनु है त। पद्मा फ्यामिली भनेर हार्ट दिनु, मलाई त्यति भए पुग्छ। अनि फेरि पनि मलाई अर्को नेक्स्ट भिडियो बनाउनु मन लाग्छ। र अर्को सानो जानकारी, तपाईँहरू अनलाइन क्लास अथवा फिजिकल क्लास गर्न चाहनुहुन्छ भने हाम्रो अनलाइन र फिजिकल क्लास एकदमै रन भइरहेको छ, नयाँ क्लासेसहरू रन भइरहेछ। तपाईँको एन फाइभको लागि चाहिँ नयाँ क्लास छैन भनिरहनु भएको थियो होइन, तपाईँको एन फाइभको पनि क्लासेसहरू भइरहेछ नयाँ, जुन हाम्रो लेटरहरू सकेर अब लेसन 1 स्टार्ट हुँदैछ भने तपाईँको एन फोर लेभलको पनि हाम्रो नयाँ क्लास सञ्चालन भइरहेछ 5 बजीदेखि 6 बजेको। त्यही भएर इच्छुक हुनुहुन्छ र तपाईँलाई अरू बिचको क्लासहरूमा पनि जोइन गर्न सकिन्छ कि सकिँदैन, मजाले सकिन्छ। यदि तपाईँलाई त्यो लेभलसम्म आउँछ भने तपाईँले मजाले सक्नुहुन्छ। हाम्रो भिडियो रेकर्डिङ क्लास हुन्छ, खान्जी क्लास, लिसनिङ क्लास, मोक टेस्टहरू हामीले एक्स्ट्रा प्रत्येक लेसन वाइज नै गराइरहेको हुन्छ। त्यही भएर इच्छुक हुनुहुन्छ र तपाईँलाई जापानिज भाषामा राम्रो बनाउनु मन छ भने देश होस् विदेश होस् जुन ठाउँबाट पनि हामीसँग सम्पर्क गरेर जोइन गर्न सक्नुहुन्छ है त। ल आज यति भन्दै मिनासामा साइनरा मताइमास्यो, साइनरा मिनासामा।